म रसिल लामा, बेलबारी फुटबल क्लबको अध्यक्ष। कार्यक्रमको लगभग अब 2 दिन मात्रै बाँकी छ, लगभग अन्तिम तयारी भइरहेको छ र आर्थिक पाटो लगभग सम्पन्न भइसकेको र अब हामीले स्पोर्टको लागि सबै म्यानेजमेन्ट अगाडि बढाइरहेका छौँ। साङ्गीतिक कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रो आर्थिक पाटो नै हो। आर्थिक पाटोको लागि के को लागि क्लबले सङ्कलन गर्दैछ भने बङ्गलादेश किवानिज बङ्गलादेशले हाम्रो 20 जना खेलाडीहरूलाई ढाका एक महिने प्रशिक्षणमा लाने भएकोले हामीलाई आर्थिक स्रोत चाहिएकोले गर्दाखेरि यो साङ्गीतिक कार्यक्रम आयोजना गरिएको र बजारमा दुनियाँ हल्ला भए पनि यो भनेको स्पष्ट हामीले आय व्यय स्पष्ट तरिकाले आय व्ययको गरेर बङ्गलादेश लानको लागि हामीले बेलबारी नगरपालिकालाई सहयोगको अपिल गरेका छौँ र साङ्गीतिक कार्यक्रम मार्फत पनि उठेको रकमलाई हामी त्यहीँ परिचालन गर्नेछौँ। लगभग साङ्गीतिक कार्यक्रमको खर्च लगभग हामीले अनुमानित गरेको अनुसार 6 लाख जति हुन आउँछ। हाम्रो आर्थिक कलेक्सन लगभग 8-9 लाख भयो भने हाम्रो 2-3 लाख बचतले हाम्रो अब 20 जना खेलाडी हाम्रो नभएको पनि सबै प्रशिक्षणमा जाने प्राय 90% बालबालिकाहरू खेलाडीहरू अलिकति आर्थिक तल्लो आर्थिक हैसियत भएका भएकोले पासपोर्ट समेत बनाइदिनु पर्ने भएकोले गर्दाखेरि एउटा खेलाडीको लगभग 10,000 पासपोर्टको लाग्नेछ र 2 लाख रुपियाँ पासपोर्टमै खर्च हुने अनुमानित भएकोले हाम्रो एक पाटोको चाहिँ पासपोर्टको पाटो चाहिँ हामी आर्थिक यो साङ्गीतिक कार्यक्रमबाटै हामी म्यानेज गर्ने उद्देश्यले गरिएको। आर्थिक पाटोमा चाहिँ हाम्रो बेलबारी फुटबल क्लबलाई माया गर्ने सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तकहरूले पठाइराख्नु भएको छ र यो लगभग आर्थिक संयोजक हाम्रो यो कार्यक्रमका संयोजक दीपक तामाङ हुनुहुन्छ र जनक सहसंयोजक जनक पोखरेल हुनुहुन्छ। उहाँहरूले सम्पूर्ण देश विदेशबाट आएको आर्थिक पारदर्शी ढङ्गले नै फेसबुकमा अपडेटहरू पनि गरिराख्नु भएको छ र यसको आर्थिक लगभग 8-9 लाख रुपियाँ चाहिँ हाम्रो सङ्कलन हुने हामीले आशा गरेका छौँ। यो साङ्गीतिक कार्यक्रममा नगरे पनि बङ्गलादेश जुन लानेमा हामीलाई जुन ट्रान्सपोर्टेसन खर्च हुन्छ त्यसमा नगरपालिकाले आर्थिक सहयोग गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। फुटबल प्रतियोगिता गर्नु पनि हाम्रो ग्यापिङ 4 वर्ष जति भयो। त्यो हाम्रो होइन मेन काम प्रतियोगिता गर्नु मात्रै पनि होइन, खेल्नु पनि हो। किनभने प्रडक्ट आफ्नो ठाउँमा प्रडक्ट भएन भने बाहिर मात्रै खेलाडी ल्याएर त्यो क्लब धान्न गाह्रो हुन्छ र हामी चाहिँ यो 4 वर्ष चाहिँ हाम्रो खेलाडी उत्पादनपट्टि ज्यादा ध्यान दिइरहेका छौँ र हामी प्रत्येक वर्ष स्तरीय 8-10 वटा गोल्ड कप पनि खेलिरहेका छौँ। यसमा पनि हाम्रो खर्च पनि भइरहेको छ र हामी हालसालै प्रदेशको उपविजेता पनि भएर आएका छौँ। हामीले चाहिँ तपाईँलाई यस फुटबल प्रतियोगिता खेलाउनु भन्दा हामीले खेलाडीलाई चाहिँ हाम्रो उत्पादनमा बढी ध्यान दिइरहेका छौँ। हाम्रो लगभग 2 वर्षदेखि हाम्रो तपाईँलाई ग्रासरुट भन्ने ट्रेनिङ बेलबारीको रङ्गशालामा 2 वर्षदेखि सञ्चालन भइरहेको छ, जहाँ चाहिँ तपाईँलाई 8 वर्षदेखि 14 वर्षका बालबालिकाहरू आएर हप्तामा 2 दिन शुक्रबार शनिबार आएर लगभग 50देखि 70 जना बालबालिकाहरू आएर ट्रेनिङ गर्नुहुन्छ र त्यहाँ हाम्रो बेलबारी फुटबल क्लबकै सुमन श्रेष्ठले कोच गराउनुहुन्छ। त्यसमा 2071 सालमा हामीले पहिलो गोल्ड कप गरियो, दोस्रोचोटि पनि हामीले 72मा गरियो। लगभग 73मा चाहिँ तपाईँलाई यो हाम्रो महाभूकम्पले गर्दा अवरुद्ध भयो, सहयोगको लागि पनि हामीले अपिल गर्न सकेनौँ। त्यसै क्रममा फुटबल गोल्ड कप चाहिँ हाम्रो ब्रेक भएकै हो। त्योमा हाम्रो चाहिँ के भन्दाखेरि यता उत्पादनपट्टि ध्यान दिएकोले हामीले चाहिँ तपाईँलाई गोल्ड कपमा ध्यान दिनु पाइएन। हाम्रो साँच्चै नै भन्दा भावी योजना भनेको तपाईँलाई फुटबल भनेको अहिले गोल्ड कपको यति तपाईँलाई लगभग यसलाई म विकृति त भन्दिनँ, जस्तै 2 लाख 3 लाखवाला गोल्ड कप गरेर अब तपाईँलाई कुनै पनि आउटपुट आउँदैन क्लबलाई। कसो भन्दाखेरि अब हामीले गर्न सक्यौँ भने भावी योजना भनेको मेरो हाम्रो बेलबारी फुटबल क्लबको योजना भनेको गर्दा गोल्ड कप गर्दाखेरि 1 लाख गोल्ड कप 10 लाख र 5 लाख नगद प्राइज जुन जहाँ कि तपाईँलाई Tribhuvan army club, Manang Marsyangdi, 3 star जस्ता राष्ट्रिय ए डिभिजन क्लबहरू जहाँ चाहिँ राष्ट्रिय खेलाडीहरूले सुशोभित टिम आओस् अनि तपाईँलाई त्यो ठाउँको पनि तपाईँलाई प्रतिष्ठा बढ्छ। नभए यो 2 लाख 3 लाखवाला गोल्ड कप गरेर मैले क्लब र तपाईँलाई त्यो ठाउँलाई त्यत्रो ठुलो बेनिफिट मैले नदेखेर पनि यो 2-4 वर्ष ब्रेक गरेको। यो हाम्रो साङ्गीतिक साँझ चाहिँ तपाईँलाई कपाल नाइट भन्छौँ हामी होइन, तपाईँलाई विथ जोडी आएर तपाईँलाई इन्जोय गर्ने, तपाईँलाई विथ डिनर छ होइन, विथ डिनर प्लस तपाईँलाई विथ बेभरेज सँगैको छ। त्यही भएर हाम्रो अनुमानित भनेको 150 कपालको हो होइन, 150 कपाल भनेको 300 जना हो लगभग। यो भेन्यू भनेको चाहिँ हाम्रो अहिले
ड्रिमल्यान्ड।
ड्रिमल्यान्ड भनेको हाम्रो विजय सुवेदीद्वारा सञ्चालन गरिएको एउटा प्रदेशकै नमुना एउटा ड्रिमल्यान्ड एउटा फन पार्कमा गर्न लागि सम्पूर्ण बेलबारी फुटबल क्लबलाई माया गरेर तपाईँलाई देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण साथीभाइ दाजुभाइहरूलाई म बेलबारी फुटबल क्लबको तर्फबाट र म व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनको कुराहरू राख्नु अवसर प्रदान गर्नुभएको म शताब्दी न्युजका सम्पूर्ण टिमलाई म बेलबारी फुटबल क्लबको तर्फबाट धन्यवाद दिन चाहन्छु।